गाइज हाम्रो काम सुरु भइसकेको छ। यी हेर्नु बादल यस्तो लागिरह। हेलो गाइज, फाइनली गाइज आज चाहिँ हामी केराबारीको लागि लोड गर्न आँटेको छौँ। केराबारीको लागि लोडमा हालिसकेको छौँ गाइज। आज हाम्रो केराबारीको 12 टिपको साइड छ। फाइनली गाइज मेरो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। गाइज हामी केराबारी निक्लिनेछौँ। केराबारीतिर पनि यसो झलक देखाउने नै छु हजुरहरूलाई म एकदमसँगले। यहाँबाट लोड गरेर निक्लिनेछौँ हामी। त्यसपछि सर्र लाएर हामी माथि केराबारी खाली गर्ने ठाउँको पनि भ्युज निकाल्नेछौँ गाइज। कस्तो माथि माथि पनि घर बनाएको गाइज। हामी त्यो माथिको चुचुरामा पुग्नुपर्ने हो, जाँदैछु, कतिखेर पुगिन्छ होइन। गाडीले पनि तान्न खोजिरहेको छैन, एक नम्बर भन्दा तान्दैन, गाह्रो छ, गर्मी पनि छ। कस्तो गर्मी यार, यहाँ त अघि त शीतलै पो थियो हौ।
गाइस आज चाहिँ हामी केराबारी गाउँपालिका पर्दो रहेछ गाइस हो, तर यो याङसिला साइडमा पुरानै ठाउँ हो हुनु चाहिँ गाइस। आज यस्तो दामी मौसम छ, यी हेर्नु बादल यस्तो लागिरह, बस गाडी यता आएको छ, लोड अनलोड चालु चाहिँ भएको छैन गाइस हो। हाम्रो काम चालु चाहिँ भएको छैन गाइस हो होइन, एकदमसँगले अब पानी पर्न आँटेको छ, काम चालु गरेन ढिलो गऱ्यो भने बाढी आयो भने यस्तो छ हालत, यो डुबाइदिन्छ चुर्लुप्पै पारेर गाइस हो। यो चाहिँ काम आज नसकिन हुने नै भएको छ, पानी परे पनि जे भए पनि गाइस हो। युट्युब च्यानललाई सब्सक्राइब पनि लाइक पनि हानिदिनु होला गाइस। हेर्नु मौसम कस्तो दामी छ, चिसो चिसो मौसम, केराबारीको ठाउँ। केराबारी पनि यता डाँगीपट्टिबाट माथि याङसिलातिर हो गाई चाहिँ, एउटा पहाड कटेर आइएको छ। एकदम चिसो चिसो मौसम छ, रमाइलो छ भन्नु पर्यो गाई चाहिँ। आजको काम भनेको चाहिँ यता छ हाम्रो काम चालु भइसकेको छैन गाई चाहिँ। फाइनली हाम्रो साइड चाहिँ यतापट्टि हो, अस्ति उतापट्टिको सकेर यतापट्टिको अर्को हात्तीपाइले ड्याङ लगाउन आँटेको छौँ हामीले होइन गाई चाहिँ। केटाहरू नास्ता खानु गएको रहेछ, नास्ता खाएर आएर काम चालु गर्नेछ केटाहरूले छिट्टै नै गाई चाहिँ होइन। यस्तो छ फाइनल्ली सिन भन्नुहुन्छ नि, पानी चाहिँ पर्न आँटेको छ, पानी पऱ्यो भने फेरि बर्बाद भइलो गाई चाहिँ। खोलाको किनारैमा छौँ हामी चाहिँ। केटाहरू चाहिँ फोटो खिच्दैछ वहाँनिर पुरा होइन हो, यस्तो हानिदिरहेछ, ठिक छ, रमाइलो ठाउँमा आएछ, फोटो पनि त खिच्नै पऱ्यो नि गाई चाहिँ। हाम्रो काम सुरु भइसकेको छ, काम गर्ने केटाहरू नास्ता खाएर आएर भर्खर काम सुरु भइसकेको छ गाई चाहिँ। अब चाहिँ हाम्रो काम भटाभट काम भइरहेछ, पास भइसकेको छ माल। हाम्रो काम चालु भइसकेको छ, भटाभट काम चालु भइसकेको छ गाई चाहिँ। तल पनि सुरु भइसकेको छ, तल गयो भने चाहिँ लडिएला बाट देखाइदिउँ न। माल झर्न सुरु भइसकेको छ तल पनि एकदमसँगले। फाइनली गाई चाहिँ हामी चाहिँ गाडी खाली गरेर निक्लिसकेका छौँ। अब सफाइ गरेर हामी यहाँबाट निक्लिनेछौँ गाई चाहिँ। पानी पो कति छ हौ गाडीमा, फेरि पानीले पुग्छ पुग्छ अरे भाइले भनेको। हाम्रो गाडी खाली भइसक्यो, 15-20 मिनटमा खाली भएको छ हाम्रो गाडी। सफा गर्दैछ गाई चाहिँ, सफा गरेर हामी चल्दिहाल्ने यहाँबाट पनि। डाँगी केराबारीको डाँगीहरू पनि कस्तो दामी, वेटरी पनि दिन्छ हावा चलिरहेको गाडी छ।
पार गर्दैछौँ गाइज। जङ्गलमा बड्का बड्का हात्ती आएको छ अरे। टाँकीबारी गाइज हो हैन। फाइनली गाइज हामी चाहिँ माल खाली गरेर धनकुटी टोल आइपुग्यौँ। फेरि अर्को टिप लोड छ गाई चाहिँ, एक टिप हुन्छ होला सायद हाम्रो। स्याहारेर लाएर आज चाहिँ त्यति गर्मी छैन गाई चाहिँ, अलिक हल्का हल्कै गर्मी छ, त्यति धेरै छैन। हराउनु त हराउनु इन्जन केटाकेटीहरू गाडी नै नहेरे सुइँ साइकलमा निक्लिन्छ नि, यस्ता छन् तालका। हामी चाहिँ जुलापी चोक आइसकेका छौँ गाई चोक। जुलापी चोक गाई चाहिँ लिची चाहिएमा यहाँ बगान छ, सस्तो मस्तोमा मिल्छ। जसलाई चाहिए पनि यहाँ सस्तो मस्तोमा लिन आउनु होला। लिचीको बगान, लिची नै लिची छ, लिची भनेर साध्यै नै छैन यहाँ। टेन्ट टाँगेर बसेको छ केटाहरू। यो चाहिँ स्वामी चोक अरे गाई चोक, स्वामी चोक। हाम्रो डिके अङ्कलको दोकानमा चाहिँ सिकुटी पाइन्छ गाई चाहिँ। यहाँ हाम्रो डिके अङ्कलको दोकान छ, एकदम मिठो मिठो सिकुटी पाइन्छ। है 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 आयो भाले गाडी आयो, यमराज आयो, यमराज भन्दा रहेछन् सबैले यमराज टिफरलाई। हामी चाहिँ गाई चाहिँ पूर्वाञ्चल क्रसर निक्लिसकेका छौँ। पूर्वाञ्चल क्रसरको माल सबै सकिएर खाल्टो पनि बनाइसकेको छ यहाँ। अब कहिले ल्याएर भर्ने यो खाल्टो थाहा छैन। हाम्रो चाहिँ चौतारी टोल आइसकेको छ गाई चाहिँ। अस्ति मेला लागेको ठाउँ बब्बाल चौतारी टोल, चौतारी टोल भनेर नि लेखिएको छ एकदमसँगले। Slow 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 brake 2 number.